सो हेलो नमस्ते, welcome back to my channel, it's my Panthi vlog. हामी चाहिँ गाइज टक्क यो भ्यू टावर भन्ने ठाउँमा आइरहौँ होइन। तलको चाहिँ हामीले हजुरहरूलाई हालत देखाएनौँ कि, किनकि हाम्रो हालत भ्लग गर्ने जस्तो थिएन कि। फेरि हामी चाहिँ भ्यू टावरको नजिक नजिक आइसकेका छौँ। जति आयो त्यति ठुल्ठुलो देखिरहेको छ यो भ्यू टावर चाहिँ। त्यही नै यो तनहुँ जिल्ला भानु 9मा छ गाइज। डेन्जर गाँड फर्क्यो मेरो त। तँलाई कस्तो भयो?
मलाई त केही पनि भएन, म त एकदम ठिक फिट एन्ड फाइन।
यो ठिक हो केटा, फेरि यो हिँड्छ कि हिँड्न सक्छ मैले, किनकि जाकेट जस्तो लाग्छ नि त। त्यही भएर गाइज चाहिँ लास्ट गाह्रो भयो, लत गाह्रो भयो। भ्यू टावर चाहिँ त्यहाँ माथि हो कि, अहिले त्यहाँ गएर भेट्नुपर्छ। हामी चाहिँ डेन्जर पसिना खलखल्ती आहा। यस्तो गर्मी मौसममा टक्क घुम्न आइदिएका हामी चाहिँ। आज लाइन साइन आएको थिएन घरतिर, अनि कम्प्युटर क्लास नगइकन हामी टक्क घुम्न आइरहेका छौँ। यहाँ त गाउँहरू पनि छ टक्क। यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई पहरगाम।
पहरगाम, तनहुँको पँगर गाउँमा हामी छौँ गाइज। त्यही नै हो होइन, मजा आइरह। जे होस् भ्यू टावर हेर्न आइएको छ, त्यही नै खुसी लागेको छ मलाई। फेरि यसले लिएर आइदियो, यसले ल्यायो कि गाइज मलाई चाहिँ। फेरि देख्न सक्नुहुन्छ टक्क भ्यू मस्त, अझ स्वर्ग जस्तो भ्यू त माथि गएर देखाउँछु तपाईँहरूलाई मैले। केही भन्न चाहिनँ, म आफ्नो भन्ने कन्डिसनमा पनि छैन क्या अहिले त। त्यही भएर नि गाइज अहिले भेट्छु माथितिर कतातिर हुन्छ है त। टक्कै त घरहरू पनि छ कि पुरानो भइसकेको छ होइन, यता देख्न सक्नुहुनेछ। त्यो घरहरू चाहिँ पुरानो भइरहेको छ। हिजोको हालतले गर्दा, हिजोको पानीको हालतले गर्दा त्यस्तो भइरहेको छ। र यो प्लस आज लाइन पनि आएन है गाइज, त्यही भएर हामी यहाँ तनावमा छौँ कि आज चाहिँ। तर गाउँमा आउनु छुट्टै मजा आउँछ होइन,
बहुत मजा।
अर्ग्यानिक हावा, अर्ग्यानिक पानी, अर्ग्यानिक बोका उतै छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। यो चाहिँ बाख्रा चराइरहनु भएको देख्न सक्नुहुनेछ। हजुरआमा, एउटा हजुरआमाले चाहिँ यहाँ बाख्रा चराइरहनु भएको गाइज टक्क।
मैले चिन्नु होइन नि,
त्यो नै हो। त्यो खाइरह अर्ग्यानिक घाँस, यसले चाहिँ अर्ग्यानिक घाँस खाइरहेको छ
मलाई चिन्नु भएको, त्यसलाई चिन्नु भएन।
गाइजहरू। आमाको त दाँत झर्छ गाडी चाहिँ। गाउँ भयो रितै सबै झरे गाउँ सहरतिर, आउँदैछु है गाउँतिर। गीत नमिलाएर बुझ्नु गाइजहरू। कटहरहरू टक्क अर्ग्यानिक फलिरहेको छ यहाँ चाहिँ होइन। पाकेको भए त्यसो मागेर खाइदिनु हुन्थ्यो, तर पाकेको छैन, काँचो चाहिँ कसले खान्छ र, मान्छे जाने ठेगान छैन, कटहरलाई कसले लैजानु सक्ने, त्यो लैजाँदैनौँ हामी चाहिँ गाइज। त्यसो लिची सिची पाइँदैन है।
पाइने।
अर्ग्यानिक लिची एक दुईवटा यस्तो चाख्न पाए मजा आउँथ्यो नि मौसममा चाहिँ गाइज। छुट्टै मजा आएको छ क्या, भाइब्स छ ठुक्कै छुट्टै आइरहेको छ क्या। टक्क देख्न सक्नुहुन्छ यहाँ यस्तो छ। हामी चाहिँ यतापट्टि होइन, यता हामी जाँदैछौँ गाइज। टक्क यसको छेउछेउतिर आइसक्यौँ गाइज। एनसेलको टावर होइन यो, एनसेलको टावर, एनसेलको टावर।
पहरगाम एनसेल टावर, पहरगाम एनसेल टावर।
हँ, यसले रस्त्र भनिदिन्छ क्या त्यो। हाम्रो बोतलमा आएर पानी लिएर आयौँ गाइज है, त्यहाँ गएर तिर्खा लाग्छ नि त हामीलाई।
भाउजू अगाडि
भाउजू हराडी उसको भाउजू होइन, मागेर ल्यायौँ टक्क। चिसो छ क्या, अर्ग्यानिक पानी हो नि त यो त। यो त मोही अब जस्तै गाउँघरमा बस्ने मान्छेलाई यो पानी खानु र तल गएर मोही खानु बराबर हो गाइज। यो चाहिँ मोही हो भन्छौँ हामी है, मोही पानी हो गाइज। हजुरले भातमा यो पानी हालेर खानु भयो भने पनि बवाल हुन्छ कि।
यता हुँदा हाँसी बोला
नचुप मायाले।
ए आयो।
भ्यू टावर आउँदैछौँ हामी गाइज। गन्तव्यमा पुग्दै पुग्न लागिरहेको छ। मैले त त्यस साह्रै लङ भिडियो हालिरहेको छैन कि, त्यो सर्ट सर्ट बनाउनु खोजिरहेको छु, तर वहीँदेखि चाहिँ देखाइनँ मैले। त्यही नै अब सिधै भ्यू टावर। र हामी चाहिँ अब भ्यू टावरको पुछारमा छौँ है त। टक्क पुछार पुछार हुँदै गइरहेको छौँ हामी चाहिँ। पसिनाको त कुरा नगर्नु गाइज, डेन्जर एक दुई बोतलै आइसक्यो होला पसिना त जम्मा गरे भए त मेरो त। जङ्गल सवारी हुँदैछ हाम्रो टक्क। देख्न सक्नुहुन्छ, भित्रबाट आङ निस्किसक्यो मेरो। यति निर्वाह नगरिकन त कहाँ गाह्रो छ नि।
राम राम। अब बन्द गर्नु।
हजुरले भिडियोमा जति देख्नु भयो नि त्यति गाह्रो छ क्या मलाई यहाँ, त्यति सहिलो छैन है गाइज भिडियोमा देखाए जस्तो, बढी गाह्रो छ क्या हामीलाई। यस्तो यस्तो हिँड्नु पऱ्यो क्या। फेरि फेरि आइसक्यो, अब चाँडो हिँड्छु म है त। ल चाँडो हिँडेर भ्यू टावरको तलपट्टि गएर भेट्छु अब सिधै। हामी चाहिँ गाई चाहिँ टक्कै यो भ्यू टावरको तलपट्टि गढी के गढी हो यो गढीमाई भन्ने ठाउँमा आइसकेका छौँ। टक्क देख्न सक्नुहुनेछ, टक्क गाँड कन्डो सब फुटिसक्यो मेरो चाहिँ गाइज, चल्दैन के डाटा। यो चाहिँ हाम्रो गढीमाई मन्दिर हो, देख्न सक्नुहुनेछ। ओ फाइनली गाइज, फाइनली हामी धेरै प्रतीक्षापछि भ्यू टावर पनि आइसकेका छौँ। मन्दिरहरू देख्न सक्नुहुनेछ। भ्यू टावर चाहिँ रहेको छ, म देखाएको छैन, तपाईँलाई देखाउँछु नि म नि। ल गाइज भ्यू टावर देख्न सक्नुहुन्छ, भ्यू टावर टक्क होइन। अब भ्यूको कुरा गर्नुपर्दा मेरो क्यामेराले जति क्यापासिटी क्षमता खिच्छ म त्यति खिचाउँछु होइन। त्यही नै हो गाइज। हाँ वनकुखुरा चाहिँ धेरै उडिरह भनेर अहिले हामी त टपमै पुग्छौँ, अब टपमै हो हामी त, चलपल मान्छे टपमै गइदिन्छौँ हामी त है। ल त्यही नै हो गाइज, मजा आउँछ। अब मजा गरौँ, इन्जोय गरौँ। त्यत्रो हामीले गन्तव्य गरेका छौँ नि त इन्जोय गर्नको लागि हो नि त, अब त इन्जोय गर्नु पऱ्यो। त्यही नै हो। हामी चाहिँ भ्यू टावर प्रवेश गरिसकेका छौँ गाइज। यस्तो गरिदिएको छ, यस्तो हालत के गरे हो, यस्तो यस्तो देख्न सक्नुहुनेछ। यो फलाम कि के हो अनि देख्न सक्नुहुन्छ यो यस्तो टक्क होइन। भ्यूको कुरा चाहिँ मैले गराउँछु आफै। म टपमा जाँदैछु भर्खर, म फर्स्ट फ्लोरमा आउँदैछु, फर्स्ट ए सेकेन्ड फ्लोर, लास्ट फ्लोरमा जाँदा कस्तो हुन्छ होइन भाइब्स देखाउँछु म। ओ आएन नि, मलाई त रियाटो पो लाग्छ गाइस। अब चाहिँ फाइनल्ली अब लास्ट फ्लोर है हाम्रो चाहिँ, यो पछि लास्ट फ्लोर है। आउँदै रहेछ। ल गाइस हामी फाइनल्ली आइपुग्यौँ। यो के भन्छ यताको लाइन? हँ ल हेर्नु, हेर्नु भाइब्स मजा देख्न सक्नुहुनेछ भाइब्स टक्क होइन, हरियाली टक्क छ। टक्क त्यहाँ स्कुलहरू रहेछ होइन, कुन कुन ठाउँ मलाई थाहा भएन। मर्स्याङ्दी चाहिँ बगिरहेको छ। अब यताको कुरो गर्नुपर्दा हामी आएको ठाउँको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ गाइज, के मारिदिनेहरू पन।
हो हाम्रो त्यस्तै यहाँ।
ल यहाँको यस्तो मजा छ गाइज है, चट्ट बसेर होइन, ठाउँ कस्तो खतरा छ कि यहाँ टक्क बसेर भिजिट गर्न सक्नुहुनेछ यहाँ आएर टक्क गाइजहरू, मस्त ठाउँ छ। यहाँ हजुरहरू आएर आफ्नै प्रत्यक्ष आँखाले हेर्नुभन्दा चाहिँ क्यामेरामा त्यस साह्रै क्याप्चर भएको छैन नि त, आफै आएर यसो भिजिट गर्न सक्नुहुनेछ। टक्क त्यही नै हो। अब एकछिन हामी टक्क थकिसके मार्छौँ, अनि त्यसपछि अहिले जाने बेलातिर भेट्छौँ हामी गाइज है। ल कतै नजानु होला, बसिरहनु होला। टक्क देख्न सक्नुहुन्छ यो देखिरहेको चाहिँ हाम्रो गोल टावर हो है। गोल टावर हामीले गोल टावर पनि देख्न सक्छौँ। यो स्कुल छ टक्क राइनो स्कुलको चुचुरो चाहिँ यता है, यो राइनो स्कुलको चुचुरो टक्क। यो तनहुँको भ्यू टावरमाबाट आज म बोलिरहेको छु, किनकि मैले आज कपडा खोलेर बोलेको गाइज, कपडा चाहिँ सुकाइदिएछु, डेन्जर पसिना आयो कि मेरो चाहिँ। अनि हामीले चाउचो लिएर आयौँ, अनि त्यही हो। टक्क देख्न सक्नुहुनेछ, बवाल छ कि पिच छ कि ठाउँ चाहिँ आनन्द सुनसान होइन, आनन्द छ, मस्त ठाउँ। फोटोसोटो खिच्नुपर्छ अब हामीले चाहिँ टक्क। ऊ त भने पाउँदीको म पुल पनि देखाउँछु तपाईँहरूलाई। पुल यो चाहिँ हाम्रो पाउँदीको पुल पऱ्यो होइन। हल्का मेरो म क्यामेराले चाहिँ भ्याएन कि त्यही पनि खिचिरहेको छु गाइज, हेर्न सक्नुहुनेछ। टक्क पारामा चट्ट पारामा म चाहिँ तलको चाहिँ लगाइरहेको, माथिको चाहिँ खोलेको चाहिँ गर्मी वाइले भएर वहाँडी त्यत्रो आइयो नि त, अनि त्यही भएर त्यत्रो हामी आएको चाहिँ कताबाट भन्दाखेरि चाहिँ यो ठाउँबाट हो, यो ठाउँबाट यो देखिरहेको अलिकति ठाउँ देखिरहेको नि हो, यत्रो डाँडाबाट आएको गाइज। हामी चाहिँ घुम्दै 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 राउन्ड हान्दै सर्कल हान्दै आएको हामी चाहिँ। टक्क भ्यू टावर चाहिँ मजै छ। त्यही नै हो गाइज चाहिँ मस्त ठाउँ छ। एकछिन हावासावा खाउँ, अर्ग्यानिक हावा खाउँ गाउँको। टक्क पानी पनि छ, पानी खानुपर्छ अब हामी चाहिँ। पसिना चाहिँ डेन्जर आएको कि गाइज, डेन्जर डेन्जर। गाइज जाम जाम भन्दैछ कि म जानै मन लागेन कि यो ठाउँ छोडेर गाइज, खालि जाम कि जाम भन्छ यार, कहाँ छैन। म त यतै घर बनाएर बसिदिनुपर्छ क्या गाइजहरू, यस्तो त्यस्तो ठाउँ छ। अनि हेर्नु न कस्तो सुनसान, म त यहीँ घर बनाएर बसिदिन्छु यार, यस्तो बवाल छ भ्यू टावर my गर्छ। फेरि हामीले खाजा त्यस साह्रो ल्याउने चाउचाउ ल्यायौँ त, चाउचाउ खान मन लागेन कि, किनकि यो भाइब छ नि त आज, यस्तो बवाल भाइब छ, त्यो खानै मन लागेन कि मलाई चाउचाउ पनि।
यो चाहिँ डेन्जर पसिना कस्तो आएन म देखाउँछु तपाईँलाई, भन्नु है एकछिन, एकछिन रोक्नु है गाइजहरू। यता यता हेर्दै यता यस्तो हेर्नु पसिना, ल पसिना यस्तो पसिना। यो सब मेरो पसिना देख्दैन यता, यो सब मेरो पसिना भ्यू नदेखान मोबाइल चर्चर यता गाइज हेर्नु, यस्तो मेरो सबै पसिनाको कमाल हो कि सब कमाल कमालै डेन्जर पसिना छ। अब हामी चाहिँ अब फोटो खिच्ने भने के हुन्छ, अब जाने मन लाग्यो जानु लागिन्छ होइन, गइन्छ र भन न भाइ यार एकछिन।
अब लागिन्छ घरतिर, अब लागिन्छ लागिन्छ बाबु यार।
हामीले बाई बाई गर्दै हामी चाहिँ जानुपर्ने हुन्छ। त्यसो राम्रो चाहिँ फोटो खिचेको छैन, त्यो तिल फुङ्गेले खिचेको गाई, त्यसो राम्रो चाहिँ खिचेको छैन फोटो। म्या यो चाहिँ तल गन्दै हिँडिरहेको छ। अब हामी चाहिँ तल जाँदैछौँ, तल अब तल गाउँतिर दिदीको, हाम्रो दिदी उमा दिदीको घर, पुरानो घरतिर जाँदैछौँ। साथ दिइरहनु होला, सपोर्ट गरिरहनु होला। टक्क खतरा खतरा ठाउँ छ कि यहाँ चाहिँ भन्न पनि बबाल छ। ओके टक्क हाम्रो राइनस पनि देखिँदो रहेछ गाई, त्यही भएर मलाई त्यही खुसी लागेको, अरू केही खुसी लागेन। राइनस पनि देखिँदो रहेछ। त्यो गौलटार क्षेत्रीय खेल मैदान हो, त्यो चाहिँ रातो रातो छ नि, त्यो कस्तो त्यो भन्छ, के भन्छ त्यसलाई, त्यो रातो रातो भन्दैन त्यसलाई, रातो माटोको भन्छ। भ्यू टावरलाई बाई बाई गर्दै हामी जाँदैछौँ, तर जान मन लागेको छैन। म मेरो फेस चाहिँ देखाउँछ नि जान मन लाग्दा होइन, त्यही भएर म चाहिँ जबरजस्ती भयो भने जाँदैछु। 7 तलो ल यसले गन्यो गाई चाहिँ, अब के भयो अब कसो भयो, यहाँको मान्छेहरूले हेरेको छन् भने यसले 7 तलो भने अब केही खराबी आयो भने कमेन्ट गर्नु होला, यसलाई मैले यसले हान्छु हेरे बोतलले। 7 तलो चाहिँ रहेछ यो होइन, टक्क 7 तलेमा बनेको रहेछ यो भ्यू टावर भानु 9मा। देख्न सक्नुहुनेछ गाइजहरू, देखिसक्नुभयो, देख्न सक्नुहुन्न, देखिसक्नुभयो। अब हामी भ्यू टावरलाई बाई बाई भन्दै जाँदैछौँ। टक्क भ्यू टावरको एउटा फोटो लिन्छु, अनि त्यसपछि म सिधै उमा दिदीको घरतिर भेट्छु, कता भेट्छु, पुरानो घरतिर भेट्छु यता। गाइज भ्यू टावर टक्क होइन, बाई बाई भन्दै हामी चाहिँ लाग्दैछौँ घरतिर होइन। त्यहाँदेखि अहिले भेट्छु भनेको थिएँ, फेरि अहिले भ्लग बनाउनु मन लागिहाल्यो क्या मलाई। यस्तो ठाउँ चाहिँ फेरि मलाई लास्ट मनपर्छ क्या। हामी त डाँडामा थियौँ, बबाल मजा आइरहेको थियो। त्यही नै अब जान्छौँ हामी है त। भ्यू टावरलाई बाई बाई भन्दै हामी चाहिँ दिदी घरतिर लाग्दैछौँ। त्यो भानु 9, उता त भानु 8 छ गाइजहरूमा देखाउँछु तपाईँहरूलाई होइन। त्यही नै हो, यसो म भेटिदिउँ भनेर होइन।
मेरो घर त भानु 8 भने
युकेशको घर पनि यतै हो क्या, त्यसलाई हेर्न मन लाग्यो अरे। अनि म यस्तो म पनि पहिला आएको थिएँ दिदी घर पनि, त्यो पनि यसो हामी नि हेरेर गइदिउँ भनेर भिडियोमा बनाइदिउँ न, दिदीहरूले नि हेर्छन् भनेर टक्क बनाइदिनु लाग्यो। अनि बाटो चाहिँ यस्तै गाउँघरको बाटो यस्तै हो गाइज टक्क होइन।
त्यो डाँडा
अब हामी चाहिँ भानु 8तिर टेक्न लाग्यौँ होइन, यो चौतारोले छुट्याउँछ नि सिमाना होइन। हामी चाहिँ अब भनौँ नेपाल र इन्डियाको बोर्डर जस्तै हामी पनि ओडाको बोर्डर आइपुग्यौँ गाइज। टक्क यो चौतारोले चाहिँ छुट्याउँदो रहेछ क्या, यो चौतारोले चाहिँ छुट्याउने रे। म मेरो अगाडि अगाडि गाइड पनि हुनुहुन्छ यहाँ भानु 9को,
भानु 8 8 हो कि म
भानु 8को गाइड पनि हुनुहुन्छ होइन। मिस्टेक भयो यो चाहिँ। भानु 9 यता, यता भानु 8 होइन। ऊ चाहिँ दिदी घर ऊ त होइन, ओए ऊ त होइन, ऊ त
ल देखाइ हाम्रो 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 दिदीको कर्मस्थल
टक्कै कर्मस्थल, दिदीको कर्मस्थल ऊ त घर हो दिदीहरूको चाहिँ होइन।
होइन।
कुन हो
ओइ त्यो भिडियो काटेर हाले बेलुका
कस्तो काटेर फाल्यो र त्यो मजाक त भएको छैन, हल्का फुल्का मैले थाहा छैन गाई, यसले भनेको थियो, म त त्यो जस्तो लाएर के मिस्टेक भयो केही हुन्न, मिस्टेक मान्छेबाट मिस्टेक हुन्न नि।
मजाक यसले मिस्टेक गर
कति बोलेको नबोल।
अब आयो यो चाहिँ हाम्रो पहिले पहिले टावर गाड्नु पखेर हान्थ्यो पखेरा सब देखा
पखेरा पखेरा देखाइरहेको छु पखेरा। तेरो मम्मीले नि हेर्छन् आज गर।
हेर्दै हेरौँ
ए पखेरा भन्ने ठाउँमा आयौँ हामी, टक्क तल छौँ, माथि जङ्गल छ, तर हावा चाहिँ बबाल। ओए यहीँ घर बनाएर बस्नुपर्छ क्या, तरमा बसिदिने हो, यहीँ बसिदिने हो भनेको सधैँको लागि बसिदिने भने कस्तो हो त अनि।
घर छ नि साथी साथी। ओहो my God, त्यहाँ माथि हेर्दा हन्टरहरू।
यो त फेरि गाई भैँसीदेखि डराउँछ, बाघदेखि डराउँदैन गाई। फेरि म भैँसीदेखि डराउँछु, बाघ आयो भने क्यार्छ होला, कोटमै छेड्छ होला यार।
ओइ बाबु त्यस्तो त अब भैँसी त म कोटेर खाइदिन्छु
भैँसी डाँठ डराउँछ गाई, यो भैँसी बाख्रा बाख्रादेखि डराउँछ यो त, कुकुरदेखि नि भन्नु।
बाबु जेल्न बोले
गाई म आएर हो म चाहिँ फेरि बाघदेखि डराउन, बाघ त फेरि मेरो दोस्ती हो। हामी दिदीको घरतिर लाग्दैछौँ।
घर झाडी छ।
घर चाहिँ यस्तो झाडीमा मान्छे कोही छैन नि त गाउँतिर, जक्क झाडी ओमा गाई पछाडितिर
ल
कसको घर हो? अम्बिका आन्टी, हाम्रो गोरे भान्सा घर होइन, अग्रस
यसो जुम जुम गर्छ
भान्साको घर टक्क देख्न सक्नुहुन्छ। यस्तो छ ल हेर्नु गाइज, गाउँको घर यस्तो छ। यो चाहिँ युगेशको घर। ल युगेशको घर बसिरहेको आफ्नो घरमा। म यतापट्टि आउँछु क्या। अङ्कल के छ?
भाइ।
केही छैन यार। यो युगेशको घर गाइज देख्न सक्नुहुन्छ। अनि यो घर कसको?
यो गोठ हो हाम्रो,
ए धेरै गोठ, युगेशहरूको गोठ। उतो पनि गोठै हो।
यो चाहिँ तेरो दिदीहरूको गोठ।
ए हाम्रो दिदीहरूको गोठ हो यो चाहिँ। ल यो त हाम्रो दिदीहरूको गोठ, बाख्रा साख्रा पाल्नुहुन्थ्यो पहिला होइन, आमाले पाल्नुहुन्थ्यो होइन बाख्रा साख्रा। ल
यो
यो हाम्रो दिदी घर गाइज हेर्न सक्नुहुन्छ। भानु आठको होइन यो घर, त्यो मान्छे बस्नुहुन्छ त्यहाँ नि।
त्यहाँ चाहिँ मान्छे बस्छन्।
ल गाइज हेर्न सक्नुहुन्छ।
त्यहाँ हाम्रो ठुलबाबु, हाम्रो बुवा बस्नु।
यता यस्तो छ तपाईँको दिदी घर। यो चाहिँ हामी यसो आएको बेला भेटेर जाउँ भनेर होइन हामी।
ऊ हाम्रो त्यहाँ ऊ त्यहाँ हाम्रो घरको बोटमा नस्पति फल्दैछ कि, फल्दैछ बाबु।
नस्पति ओहो फल्दैछ अर्ग्यानिक चिज।
अब को लिन आउनु सक्ने बाबु?
कोली आउँछ युगेशलाई सम्पर्क। यता जाने क्या अब
छैन।
दिदी घर, युगेशको घर र सम्पूर्ण घरहरू छन् नि। बाई बाई गर्दै हामी लाग्दैछौँ तल घरतिर, आफ्नो तल हामी गन्तव्यतिर जाँदैछौँ। अब के कस्तो हुन्छ होइन। मकैहरू टक्क वाइल्ड फलिरहेको छ यहाँ चाहिँ। मकैहरू चाहिँ घोया चाहिँ लागेन गाइज यहाँ। हामी मकै बारी बारी जानुपर्ने हुन्छ। चट्ट हामी चाहिँ फेदी तर झर्दैछौँ होइन, गाउँतिर झर्दैछौँ। पसिना टक्क आइरहेको छ, तर यो सब घामको पसिना हो। घामले कुन दिन मलाई नै खान्छ गाई, त्यही भएर होइन हामी बिस्तारै बिस्तारै झर्दैछौँ। अहिलेको बाटो आएको बाको आएको बाको कस्तो मुख यिनीहरू चुइकमले कस्तो लटर पटर बनाइदिइराख्यो। अहिले हामी आएकै बाटो हो होइन, हो त्यहाँ एउटा स्कुल छ कि, ए फटा पढेको स्कुल त्यहाँ छ, कालिका स्कुल छ, युगेशले पढे। अनि हामी त्यतातिर आइसक्यौँ। त हामी गाउँ आइसक्यौँ। अब हामी चाहिँ पहिला कहाँ जाने हो? कम्प्युटर सिक्नुपर्छ जसरी नि होइन, कम्प्युटर सिक्नु पऱ्यो गाइज होइन। हामी त्यस्तो मान्छे होइन, कम्प्युटर सिक्छौँ। अनि जहाँ जहाँ थकेला हामीलाई अब भ्लगमा त्यति व्यवस्था गर्छु, के कस्तो लाग्छ होइन प्रतिक्रिया दिनु होला। Bye bye guys, thanks for watching होइन my video. Bye bye.
Bye.
ल बन्दै भएन के, फेरि बन्द भएन के।